दुर्गे भवानी। आदरणीय दर्शकवृन्द नमस्कार, म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई 2080 सालमा जुन चैत्र नवरात्र पर्न गइराखेको छ, यो चैत्र नवरात्रमा व्रत बस्दाखेरिमा कस्तो कस्तो प्रकारको विधिहरू अपनाएर व्रत बस्नु पर्दछ र भगवती माताको पूजा आराधना कस्तो प्रकारबाट गर्नुपर्दछ, यो चैत्र नवरात्र कहिलेदेखि कहिलेसम्म पर्न गइराखेको छ, यो सम्पूर्ण कुराहरूको जानकारी दिनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई कुन कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि भिडियोमा हजुरहरूले केही कुराहरू बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा सोध्न पनि सक्नुहुनेछ। सर्वप्रथम हजुरहरू सम्पूर्णलाई यो चैत्र नवरात्रको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। नवदुर्गा भगवती माताले हजुरहरूको परिवारमा सुख, शान्ति, समृद्धि तथा परिवारजनहरूको उत्तरोत्तर प्रगति गर्नुहोस् भनेर भगवती दुर्गा मातासँग पनि कामना गर्दछु। यो 2080 सालको चैत्र नवरात्र 2080 साल चैत्र महिनाको 27 गतेबाट प्रारम्भ भएर 2081 सालको वैशाख महिनाको 5 गतेसम्म अर्थात् रामनवमीसम्म रहेको छ। यदि हजुरहरूले सक्नुहुन्छ भनेदेखि त 9 नै दिन व्रत बस्दाखेरिमा अत्यन्त उत्तम व्रत मानिएको छ। किन भन्दाखेरिमा वर्षमा 4वटा नवरात्र आउँदछन्, दुईटा प्रकट नवरात्र, दुईटा गुप्त नवरात्र। सर्वप्रथम हामीहरूले बडा दशैं भनेर भन्ने गर्दछौँ। आश्विन शुक्ल प्रतिपदादेखि प्रारम्भ भएर जुन हामीहरूले बडा दशैंको रूपमा मनाउँछौँ त्यसलाई विशेष दशैंको रूपमा मानिएको छ। र त्यसै गरिकन माघ शुक्ल प्रतिपदादेखि अर्को नवरात्र सुरु हुन्छ अनि माघ पश्चात अनि चैत्र शुक्ल प्रतिपदाबाट जुन अहिले चैते दशैं भनेर भनिन्छ, यो चैत्र शुक्ल प्रतिपदादेखि प्रारम्भ हुन्छ। अनि तत्पश्चात गइकन आषाढ शुक्ल प्रतिपदाबाट पनि अर्को नवरात्र प्रारम्भ हुन्छ। समग्रमा भन्नुपर्दाखेरिमा वर्षमा 4वटा नवरात्र हुन्छन्, दुईटा गुप्त नवरात्र, दुईटा प्रकट नवरात्र भनेर देवी भागवत आदि गरेका विविध ग्रन्थमा यो भगवतीको उपासनाको महत्त्वको बारेमा वर्णन गरिएको छ। जगत जननी भगवती दुर्गा माताको आराधना गर्दाखेरिमा यो संसारमा नपाइने वस्तु भनेको केही कुरा पनि छैन। जसले आराधना गर्यो, जसले चाहिँ भगवती दुर्गा माताको उपासना गर्दछन् भनेदेखि त्यस्ता व्यक्तिहरूले दुर्लभ भन्दा पनि दुर्लभ कुराहरूलाई सजिलैसँग प्राप्ति गर्न सक्दछन्। यो 2080 सालको चैते दशैं किन वैशाखमा पनि पर्न गयो त भनेर भन्दाखेरिमा जुन हामीहरूले अधिक मास यो वर्षमा पर्यो, यही अधिक मासको कारणले गर्दाखेरिमा यो तिथिहरू अलिकति पर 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 सर्न गएका हुन् र अर्को वर्षमा यो चैत्र नवरात्र ठिक चैत महिनामा नै आउँदछ। अब हामीहरूले व्रत बस्दाखेरिमा के गर्ने के नगर्ने त? सर्वप्रथम हामीहरूले कस्तो प्रकारको व्रत बस्ने हो पहिला नै विचार गर्नुपर्दछ। जस्तै हामीहरूले 9 दिनसम्म फलाहार मात्रै ग्रहण गरेर व्रत बस्ने हो कि अथवा एक छाक साँझको समयमा खाना खाएर भोजन गरेर व्रत बस्ने हो, यो पहिला नै हजुरले विचार गरेर सङ्कल्प गरेर व्रत बस्नु पर्दछ। सर्वप्रथम हजुरहरूले नवरात्र सुरु हुनुभन्दा अगाडि अर्थात् 26 गतेकै दिनबाट नङहरू काट्नुपर्छ भने नङहरू काट्नुहोला, कपालहरू काट्नुपर्छ भनेदेखि कपालहरू काट्नुहोला। तत्पश्चात गइकन 27 गतेका दिनमा बिहानको समयमा हजुरहरूले दियो कलश गणेशको स्थापना गर्नुहोला, बीचमा एउटा घडाको स्थापना गर्नुहोला, घडामाथि एउटा थालीको स्थापना गर्नुहोला र त्यही थालीमा जगत जननी भगवती दुर्गा माताको स्थापना गर्नुहोला। तत्पश्चात गइकन हजुरहरूले सर्वप्रथम एउटा कुशको भाँडो तयार गर्नुहोला र एउटा सङ्कल्प लिनुहोला, अबदेखि म 9 दिनसम्म फलाहार मात्रै ग्रहण गरेर व्रत बस्ने हो अथवा एक छाक मात्रै भोजन ग्रहण गरेर व्रत बस्ने हो अथवा दुई नै छाक भोजन ग्रहण गरेर व्रत बस्ने हो। हजुरहरूले के कस्तो प्रकारबाट व्रत बस्ने हो सुरुको दिनमा नै सङ्कल्प गर्नुहोला। तत्पश्चात गइकन अर्घको पूजा गर्नुहोला अनि तत्पश्चात दियोको पूजा गर्नुहोला, गणेशको पूजा गर्नुहोला, कलशको पूजा गर्नुहोला।
तत्पश्चात गइकन हजुरहरूले धूपबत्ती नैवेद्य भेटी अर्पण गरिसके पश्चात जुन बीच भागमा हजुरहरूले जगत जननी भगवती दुर्गा माताको स्थापना गर्नुभएको छ त्यसै स्थान भगवतीलाई सुन्दर स्नान गराउनुहोला। तत्पश्चात गइकन दुध, दही, घिउ, मह, सक्खर अथवा चिनीले भगवती मातालाई स्नान गराएर चन्दन, वस्त्र, जौतिल, फूल, माला, बेलपत्रहरू र विभिन्न जात जातका फूलहरू अर्पण गर्नुहोला, सौभाग्य वस्त्रहरू अर्पण गर्नुहोला र तत्पश्चात गइकन धूप, बत्ती, नैवेद्य, भेटी आदि इत्यादि सबै कुराहरू अर्पण गरेर भगवती माताको दिव्य प्रकारबाट पूजा गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन साँझको समयमा पनि भगवती माताको आरती गर्न सक्नुहुनेछ। तत्पश्चात गइकन यस्तो प्रकारबाट दैनिक रूपमा हजुरहरूले संक्षिप्त रूपमा पूजा गर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई पूजा विधि त अत्यन्त संक्षेप रूपमा बताएँ। यो दियो कलश गणेशको पूजा विधिको बारेमा मैले एउटा छुट्टै भिडियो पनि बनाएर राखिसकेको छु। यदि हजुरहरू हेर्न चाहनुहुन्छ भनेदेखि मेरो यही युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र तत्पश्चात गइकन यदि हजुरहरूले 9 दिनसम्म व्रत बस्न सक्नुहुन्न भनेदेखि सुरुको दिन अर्थात् 27 गतेका दिन र महाअष्टमी भनेको 4 गते र महानवमी भनेको 5 गतेका दिन रहेको छ। यति तीनवटा दिन चाहिँ नि विशेष गरेर व्रत बसेर भगवती माताको उपासना गर्न सक्नुहुनेछ। र यस्तो प्रकारबाट 4 गतेका दिनमा महाअष्टमी अर्थात् चैते दशैं परेको छ। हजुरहरूले भगवती माताको दिव्य तरिकाबाट पूजा आराधना गरेर हजुरहरूले नरिवेलको बलि दिन सक्नुहुनेछ, घिरौलोको बलि दिन सक्नुहुनेछ, कुबिन्डोको बलि दिन सक्नुहुनेछ। हजुरहरूसँग जे जे कुराहरू वस्तुहरू प्राप्त हुन सक्दछन् ती वस्तुहरू भगवती मातालाई अर्पण गर्न सक्नुहुनेछ। र विशेष गरिकन भगवती मातालाई काटमार नगरिकन, हत्या हिंसा नगरिकन सात्विक तरिकाबाट भगवती माताको आराधना गर्नुभयो भनेदेखि पक्कै पनि भगवती माता अत्यन्त प्रसन्न भएर हामीहरूलाई आशीर्वाद प्रदान गर्नुहुनेछ। र तत्पश्चात गइकन वैशाख 5 गते रामनवमी पर्व परेको छ। रामनवमीका दिनमा हजुरहरूले भगवती माताको पूजा गरिसके पश्चात 108 ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे यो बीज मन्त्रले हवन पनि गर्न सक्नुहुनेछ। यस्तो प्रकारबाट हजुरहरूले 9 दिनसम्म सात्विक तरिकाबाट पूजा गरिसके पश्चात अन्तिममा गएर हे भगवती, हे माता, हे जगत जननी, मैले जस्तो प्रकारबाट हजुरको पूजा गरेँ, केही भुलचुक भएको रहेछ भनेदेखि माफ गरिदिनु होला भनेर अन्तिममा गएर भगवतीको शरणमा पर्नुभयो भनेदेखि पक्कै पनि भगवती माताले हामीहरूले गरेका कमी कमजोरी भुलचुकहरूलाई पक्कै पनि माफ गरिदिनुहुनेछ। मैले आज यसै भिडियो मार्फत हजुरहरूलाई चैत्र नवरात्रको अत्यन्त संक्षिप्त पूजा विधिको बारेमा श्रवण गराएँ। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? यदि मन परेमा एक सेयर गरिदिनुहोला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई कुन स्थानबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। यदि केही कुराहरू अझै पनि बुझ्नु भएन भनेदेखि कमेन्ट बक्समा लेखिदिनुहोला, मैले हजुरहरूको प्रश्नको उत्तर अवश्यमेव प्रदान गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू बीचबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।